वितरण गर्ने, धनी पूर्जा दिने, स्थायित्व घाँस बाँस कपासदेखि शिक्षा, स्वास्थ्य, रोजगार सम्पूर्ण प्राप्त गर्छु भनेर चाहिँ नि तपाईँ हामीलाई भने हो कि होइन? जुन खालको चाहिँ नि तपाईँको चाहिँ नि निःशुल्क शिक्षा, निःशुल्क चाहिँ नि स्वास्थ्य प्रदान गर्छु भनेर हामीलाई गएको हो कि होइन? दियौँ त हामीलाई दुई तिहाईको बहुमतको सरकार बनाइदिँदाखेरि पनि गर्न सकेन भने अब फेरि के को लागि भोट, के को लागि? माधव कुमार नेपालज्यू त अध्यक्ष पनि पद ग्रहण गरेर वरिष्ठ सदस्यमा गएको मान्छे त अशोक राई प्रधानमन्त्री हुन योग्य हुँदैन। देशको गएर चाहिँ दुई ठाउँबाट हार्ने माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छ हो कि होइन? देखेको हो नि यो त, नेपालले भोगेको स्पष्ट कुरा हो नि त। त नेकपा माओवादीले के भने साम्यवाद, अनि यिनीहरूको स्वरूप, वादको स्वरूप कहाँ छ भने कहिल्यै हामीले बुझेनछौँ क्या। यहाँ हामी जुझ्दै ठिक भयो। अब फेरि हेर्नुहोस्, नेकपा माओवादी 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे हो। यो एमाले बिगार्ने भोट भनेर ड्याम कि ड्याम पिट्ने हो, आफ्नै जुवाई पिटिरहेछन्। एमाले पिटे भन्छ, यत्रोको एमाले पिट्नु आफ्नो जुवाई ढुट्टो हो कि होइन? त्यो अवस्थामा पुर्यायो। त्यो बात कहाँ छ, त्यसको स्वरूप कहाँ छ, हामीले कहिल्यै खोजी तलास गरेनौँ। यहाँ सानोतिनो अध्यक्ष पद दिँदैमा पार्टी मेरो हो मुटु भन्दा पनि बेसी हामीले ठहर गऱ्यौँ, तर कसको लागि गरेछौँ? त्यो 10 वर्ष जनआन्दोलनमा हुँदा त्यही शेरबहादुर देउवा गधा त्यसले बोल्या हो कि होइन? पुष्पकमल दाहाल प्रचण्डको टाउको मूल्य तोक्ने त्यही गधा होइन हो कि होइन? त्यो त जम्मैले सुन्नु भएको हो नि। पुष्पकमल दाहाल प्रचण्डको जिउँदो शरीरले भने होइन, मैले उसको लास लिएर आइज भने होइन। पुष्पकमल दाहाल प्रचण्डको टाउको काटेर झोलामा ल्याउनेलाई 1 करोड इनाम दिन्छु भनेर बोल्ने त्यही गृहमन्त्री हुँदाखेरि त्यही शेरबहादुर देउवा हो कि होइन? त्यही चाहिँ नै गृहमन्त्री हुँदाखेरि शेरबहादुर देउवाले बोल्या हो कि होइन? डाक्टर बाबुराम भट्टराईको चाहिँ टाउको काटेर झोलामा ल्याउनेलाई 50 लाख इनाम दिन्छु भन्दै हिँड्ने। बात पनि मिल्दैन, सिद्धान्त पनि मिल्दैन। आज एकै ठाउँमा छ नि त, विश्व आतङ्कवादीको सूचीमा छ पुष्पकमल दाहाल प्रचण्ड। काटेर जनतालाई देखाओस् त हामीले भोट नेपाली कङ्ग्रेसलाई दिन सक्छौँ होइन रहेछन् भने बार बार नेपाली जनता सिधा सादा यो देशको भूमिपुत्र मालिकहरू अब त्यो अवस्थामा छैन। जुन खालको चाहिँ नि सङ्घीय समाजवादीबाट जसपा बनिया छ, जसपा बनेको त हाम्रै अशोक राईको पार्टी हो, त्यहाँ चाहिँ भोट दिनुपर्छ भन्ने हाम्रो मान्छेहरू फेरि नझुकिनु होला। फेरि तपाईँ हाम्रै दाजुभाइ त हो नि त, कथा अर्कैतिर मडिसकेको छ मुलुकमा। त्यो हेर्नुहोस्, प्रधानमन्त्री पनि खाइसकेको मान्छे, गृहमन्त्री पनि के अरे अर्थमन्त्री पनि खाइसकेको, डाक्टर बाबुराम भट्टराई आइसकेको छ त्यहाँ। अब हामीले आफ्नै मान्छे अशोक राईलाई जितायौँ भने भोलि प्रधानमन्त्री को बन्छ त भने त्यो बाहुन हुन्छ चाहिँ। भट्टराई भनेको हाम्रो चाहिँ राई त होइन, भट्टराई भनेको त बाहुन हो। फेरि बाहुन प्रधानमन्त्री हुनको लागि त्यहाँ आइसकेको छ। बौद्धिक रूपमा अगाडि बढाउनु हुने रामप्रसाद राई जस्तो मान्छे, रत्नकुमार बान्ता जस्तो मान्छेहरू मारिन्छन् यहाँ। तर सँगैका त्यो चाहिँ नि साथीहरू चाहिँ नि झलनाथ खनालहरू आज हेर्नुहोस् त, पालै पालो प्रधानमन्त्री हुन्छ। कयौँ दशक अगाडिदेखि हाम्रो बाबुबाजेले भोट दिँदै योगदान आफ्नो चाहिँ बलिदान त्याग गरिसकेको छ यो भूमिमा, तर हाम्रो थेप्चे चिम्से कहिल्यै प्रधानमन्त्री हुन सकेन। त्यो कारण के हो त? वाद। वादको कारण हो भने त हाम्रो मान्छे पनि प्रधानमन्त्री हुन्थ्यो नि त, राष्ट्रपति बन्थ्यो नि त। किन बनेन हाम्रो मान्छे भन्दाखेरि वाद एकातिर छ, विचार एकातिर छ। कङ्ग्रेसको पनि त्यही रहेछ, एमालेको पनि त्यही रहेछ, माओवादीको पनि त्यही रहेछ भन्ने त देखियो नि त। निरन्तर रूपमा हामी शिकार भइरहेका छौँ। क्रान्ति गर्नु छ भने, साँच्चै यो देशको परिवर्तन चाहन्छौँ भने यो देशको मालिकहरू आज तपाईँ हामी सुकुम्बासी भइसकेका छौँ। यो के कारणले सुकुम्बासी भयौँ? हाम्रो अचेत अज्ञानले होइन, हाम्रो क्षमता नभएर होइन। हामीले ठाउँ पाउन कहिले पनि सकेनौँ। हामीलाई स्थान कहिले पनि दिनेवाला छैन। दिन्छ त कहाँ? इँटा हान्नेमा, टायर बाल्नेमा, ठोक्नुपर्छ ठोकौँ भन्नेमा।
अनि ठोकिसकेपछि कारागारसम्म उहाँ अदालतसम्मको चाहिँ हामीलाई दिन्छ, हो कि होइन? त्यही हो नि। चोक चोकमा हेर्नुहोस्, स्कुल स्कुलमा मन्दिरहरू निर्माण हुन्छ। अरबौँ पर्ने जग्गाहरूमा चाहिँ चोक चोकमा सेन्टरमा हेर्नुहोस्, अन्तर्राष्ट्रमा चोक चोकमा आपतकालीन हस्पिटलहरू हुन्छ, आपतकालीन स्थितिको चाहिँ त्यहाँ ल्याबहरू हुन्छ, आपतकालीन एक खालको चाहिँ विधेयकको चाहिँ सामग्रीहरू बारुण यन्त्रहरू रहन्छ। हाम्रो देशमा चाहिँ सबै मन्दिर हुन्छ, हो कि देखाएको छौँ नि हामीले। यो भुटानको चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको भुटानमा के थिएन र? पैसा थिएन र? घर थिएन र? जग्गा जमिन थिएन र? त्यहाँ कल कारखानाको मालिक पनि थियो, चिया बगानको मालिक पनि थियो हाम्रो मान्छेहरू। त्यो भुटान सरकारले दिएको हामीले नेपाली नागरिकता बोके जस्तै सिटिजनसिप पनि थियो, त्यहाँ आइडेन्टिटीहरू थियो। किन त्यहाँबाट खेदिनु पर्यो? त्यो धन र सम्पत्तिले हामीले ठेकेर राख्दैन। यत्रो छ भनेर हामी घमण्ड गर्छौँ, तर हामीसँग आज केही पनि छैन। एक छाक खानालाई ढौढौ एक खालको अवस्था भए पनि हामी सम्पन्न टन्न वार्षिक चाहिँ पचासौँ मुरी चाहिँ पचासौँ मन चाहिँ धान बेच्ने मान्छे भए पनि हामीसँग केही पनि छैन। एउटै हो कथा। कहाँ छ त कथा भन्दाखेरि तपाईँ हामी यो भूमिबाट बिरानो हुने अवस्थामा पुगिसकेका छौँ। अघि नै चाहिँ नि मेरो नाम भास्कर त हो, त भास्कर चामलिङ भन्ने ठाउँमा भास्कर छेत्री खत्री हुँ भने भए तपाईँहरूलाई अघि चिसो पस्यो। हौ लुगा यसलाई गोदौँ कि के हो, एकान्त पारेर यो आफ्नो थर ढाड्ने भनेर अघि सल्लाह हुन्थ्यो लुगा, हो कि होइन? म खत्री छेत्री हुँ भन्दा पत्याउनुहुन्छ तपाईँ? छेत्री खत्री छेत्री जस्तो देखिन्छु म है? म लिम्बू भने भए पनि बरु सुहाउँथ्यो, हेर्नुहोस् पत्याउँछ, मगरै भन्दा पनि पत्याउँछ, होइन? हो कि होइन? तर म छेत्री भन्यो भने त मिल्दैन। हेर्नु, त्यो हाम्रै भोटले गर्दाखेरि यति छोटो समयमा देशै उसले कब्जा गरिसकेको छ, हो कि होइन? होइन, गर्दा गर्दै खोलामा बगाएको चाहिँ नि सडे मकेको चाहिँ नि सखुवा निकाल्दा त पक्रेर लगेर ठुन्छ कि ठुन्दैन हामीले? त्यो केले गर्दा त भने त्यो हामीले कसै बुझ्नु सकेनौँ नि त। भनेपछि कतिसम्मको हामी चाहिँ नि यो मालिकहरूलाई चाहिँ नि ज्यादती भएको छ। खोलाले बिहार पुर्याउँदाखेरि बिहारीहरूले निकाल्दा त्यहाँसम्म गएको छ नेपाल सरकार। यहाँ भएको हाम्रो दाजुभाइहरूले चाहिँ नि हाम्रो देशको चाहिँ नि यो चाहिँ नि नासो बगाउँदै रहेछ, निकालेर चाहिँ यसो आफ्नो प्रयोजन गरौँला अथवा एक दुई पैसामा साटौँला भन्दाखेरि पक्रेर लान्छ हाम्रो मान्छे। भनेपछि कतिको चाहिँ नि त जनजाति पनि छेत्री बाहुनै हो। किन जनजाति छेत्री बाहुन त भन्दाखेरि यो भूमि पनि मंगोलको हो। त युरोप रसिया महादेशमा अर्कैले कब्जा गरिसक्यो, ऊ त नाङ्गे झार छ अहिले, खालि भाग्ने मात्रै, छिचडा गर्ने, जुन देश बस्यो त्यहीँबाट खेदिन्ने, खेदिँदै ठिकै भयो। यिनीहरूको इतिहास त्यही नै छ। त वर्तमान घडीको कुरा गरौँ न, हिजो विगतका कुरा नलैजाउँ। आज पनि यो भद्रपुरको पुलतिर जानुहोस्, कागरीभिटाको पुलतिर गएर विचार गर्नुहोस्, कतिजना रुँदै बसेको देख्नुहुन्छ नि त्यहाँ। के भयो तपाईँहरूलाई, किन रुनु भएको भनेर प्रश्न गर्नु भ्याउनु भएको छैन भने प्रश्न गर्नु होला। त्यो आसामबाट घर, बिल्डिङ घर, 5 तलाको बिल्डिङ घर, अदुवाबारी, अलैँचीबारी, गाई भैँसी, दुवना भैँसी, गाडी छोडेर आउनुको, त्यहाँ छोडेर आउनु पर्यो। त्यही पिर परेर रोएको मन बुझाउनलाई भनेर पुल पुलमा रोइराखेका छन् अहिले पनि। किन खेदिन्छन् त त्यहाँबाट? त्यसलाई घरले नठाम्यो, न त्यहाँको डकुमेन्ट्सले ठाम्यो त्यसलाई, न भोट लिस्टले ठाम्यो, न त्यहाँको चाहिँ आइडेन्टिटीले ठाम्यो। त किन ठामेन त्यसलाई त भन्दा ऊ आदिवासी जनजाति हो, त्यहाँको मुलबासी त यी हामी जस्तै छन् त्यहाँ। उसलाई अर्काको देशमा वीरबहादुर भएर हामी नाम कमाएर आउँछौँ, भिसी प्राप्त गरेर पनि आएको छन् हाम्रो मान्छेहरू, हो कि होइन? आफ्नो देशमा चाहिँ एउटा सिपाहीमा भर्ती लगाइदेऊ न भन्दाखेरि पनि जदौ गर्दा पनि लगाइदिँदैन हामीले। बल्ल तल्ल लगाइदियो भने पनि कहिले यसलाई ज्यादती गरेर विभेद गरेर जागिर छोडेर घरतिर गयो भने मेरो मान्छे ठपक्कै ल्याएर हाल्नु भइराखेको हुन्छ। हो कि होइन? भएको यही हो नि यथार्थ कुरो। गर्दा हुन्छ यी काङ्ग्रेस एमाले माओवादीका बाहुनहरू माथि शक्तिको सरकारमा बसेर एमसिसी सेमसिसी भनेर बक बक नगर्दा पनि हुन्छ। यी एमसिसीको नाम दिएर ब्रुक ब्रुक उफारेर सबैभन्दा मंगोल नेसनल अर्गनाइजेसन मुलुकको मालिकको नेतृत्व गर्ने एउटा राजनीतिक दल हो। यो उफ्रेपछि यसलाई पनि खरानी बनाउनुपर्छ भने होला। हाम्रो त्यस्तो त्यो पशु दिमाग छैन। अब हामी जागिसकेका छौँ, हामी नीतिसँग लड्छौँ, हामी विचारको लडाइँ र क्रान्ति हामी लड्छौँ। तर मान्छे मार्ने, टायर बाल्ने, इँटा हान्ने, चक्काजाम गर्ने, गाडी घोडा बन्द गरेर विद्यार्थीहरूलाई चाहिँ स्कुल पठन पाठन वञ्चित गराउने, हामी देशको घाटा गर्नु हामी यहाँ हामीलाई सुहाउँदैन, हामी गर्दैनौँ पनि त्यो कुरो। लेडा किन भनियो त भन्ने सन्दर्भ हुन्छ। यो अधिपति भूमिपुत्र मालिकै मगर थियो यहाँ, कसरी लेडै भयो? लेडा त जिउ निर्वस्त्रै चाहिँ लेडै आएको भने मगरको नानीहरूले लेडा लेडा भनेर लगाइदिएछ बाहुनमा, नाङ्गै लेडै आएको अनि लेडा लेडा भनेर चाहिँ कथा छ त्यहाँ। गिट्ठा भनेको थाहा छ तपाईँहरूलाई? गिट्ठा भनेको त अहिलेको जेनेरेसनलाई थाहा छैन, उहाँ काकाहरूलाई थाहा छ, उहाँ काकालाई थाहा होला, उहाँ दिदीहरूलाई पनि अलिअलि थाहा होला। गिट्ठा अहिले खनेर चाहिँ नि माटोबाट जुर्लुक्कै उचाल्नुहोस् त, यस्तो जिउभरि चाहिँ नि त्यसको चाहिँ नि गिट्ठैभरि चाहिँ नि एक खालको जरा हुन्छ, भुट्ला त होइन, भुट्लै भुट्ला जस्तो देखिन्छ, जिङ्ग्रिङ्गै परेको। त्यो मगरको जिउभरि चाहिँ नि भुट्लै भुट्ला हुन्छ कि बाहुनको जिउमा भुट्ला हुन्छ त? लेडै आएको त्यहीमाथि पनि जिउभरि भुट्ला देखेछ, गिट्ठा जस्तो देख्यो नि त मगरले त। ए गिट्ठा गिट्ठा लेडा लेडा भनेको उल्टो मगरलाई गिट्ठा र लेडा बनाइदियो। तर गिट्ठा र जुन खालको चाहिँ नि षड्यन्त्र भयो कि मित लाउने, मित लाउनलाई चाहिँ नि अब चाहिँ द्रव्य शाहले चाहिँ मितज्यूलाई चिन भनेर तरवार यति लामो चाहिँ नि लिएर गएर छ। मित लाउने भनेपछि नाता बाँध्ने भनिसकेपछि त्यहाँनिर त खाने पिनाको व्यवस्थापनतिर लाग्यो सबै, त्यहाँ थाहै त पाएन, सबै सेनाले चाहिँ घेरेर चाहिँ नि राति नै तयार रहेछ त्यहाँ। अनि उनीहरूले चाहिँ मितज्यूलाई चाहिँ उपहार भनेर चाहिँ त्यो लगाएको थियो त्यो तरवार। त हेर्नुहोस्, मित लाउँदाखेरि लु के गर्नु पर्यो त भनेर डेमै बसेछ ओहोरदोहोर। ए लु लु मितज्यूको चाहिँ चिनो नसाती, चिनो नसाती मितज्यूको अनुहार हेर्नु हुँदैन। अब के गर्नु पर्यो त, गर न त तिमीहरू भनेर भलेले झ्यापै बरको बिचमा राखेपछि मितज्यूलाई उपहार लगेको त्यही तरवारले हिर्काएर मारेको त्यहाँ सत्य प्रमाण त्यहाँ छ। यो टेलिभिजन पनि हेर्नुहुन्छ, आजको युगमा धेरै सञ्चार माध्यमहरू हेर्न सक्नुहुन्छ। वर्षै पछि फुलपाती भित्र्याएको भने बाजागाजा सहित गोर्खाबाट दसैँ भित्र्याउँछ कि भित्र्याउँदैन त? दसैँ चाहिँ गोर्खामा मात्र झुन्डिएर बसिया छ, किन गोर्खाबाटै वर्षै पछि दसैँ ओसार्नु पर्ने भनेर कहिले पनि बोल्न चाहेन भने जुनसुकै पार्टीको ठुलै नेता भए पनि हामी बोल्नै सकेन। तपाईँको उल्टे अगुल्ठे बजार भन्ने लाग्छ, तपाईँहरू सुन्नु भएको छैन भने अध्ययन गर्नु पनि जानु होला। उल्टे अगुल्ठे भनेर बजार किन राख्यो उल्टे अगुल्ठे? त्यो किन उल्टे भनियो त भन्दाखेरि यहाँ चाहिँ अब शान्ति सम्झौता गर्नुपर्छ, मिलेर जानुपर्छ। तपाईँहरू यहाँको जगरको धनी बगरको धनी भनेर मक्ख बनाइदियो राई लिम्बूलाई। अनि त्यति बनाएपछि सबै ठुमठुमको राजाहरू भेला पारेर अरुणको बगरमा उसले हप्ता 10 दिन अगाडिदेखि नै भित्र तरवार खुँडा भाला सबै उसले चाहिँ बालुवाभित्र लुकाएर छ। ऊ बस्नेपट्टि चाहिँ लु अब बसौँ, सबै भेला भयौँ। भेला भइसकेपछि त अब के विषयमा अब शान्ति सम्झौता गर्ने भन्दाखेरि यही हो शान्ति सम्झौता भनेर त्यो तरवार खुँडा भाला निकालेर झ्याम कि झ्याम मारेर चाहिँ तपाईँको चाहिँ रक्तपात बगेको हाम्रो पुर्खाहरूको रगत बगेको खोला अरुण पनि हो। त्यति कुरा विचार गर्नुहोस्, कन्पारो टाँदिनुपर्छ हाम्रो मान्छेको। भोजपुरमा हेर्नुहोस् जुन खालको किन भोजपुर नाम राखियो, त्यो भोजपुर किन राखियो त भन्दाखेरि हाम्रो त्यहाँको सम्पूर्ण राईहरूलाई सिद्ध्याएर हाम्रो राईहरूलाई त्यहाँको चाहिँ सम्पूर्ण लिम्बूहरूलाई सबै हाम्रो शक्तिलाई खतम पारेर विजय उत्सवको चाहिँ भोज खाऊ भनेर चाहिँ भनेका कारणले गर्दा भोज खाएको ठाउँ हो त्यहाँ। काठमाडौँको पशुपतिनाथको मन्दिरमा 10-12 गाग्रो दुधले खन्याउँछ त्यो ढुङ्गालाई, तर हाम्रो मान्छेहरूलाई चाहिँ चोख्याउने भनेर मुठ खुवाइरहेछ, गाईको मुठ। बाहुनले यसो गरेर उता फ्याँकिदिन्छ। हाम्रो डबल डिग्री गर्ने केटाहरू दुई हात थापेर सोह्र हात गरेर जुठो पनि यही निधारमा टाँसेपछि यो यसरी मुलुक अगाडि चल्नु चल्दैन, अगाडि जानै सक्दैन। हेर्नुहोस्, अझै म विश्वास त गराउन चाहन्छु, हाम्रो केटाहरू हिँडिरहेछ भने खै बाबु कहाँ हिँडेछ तिमीहरू, बिगार त गर्दैनौ नि, कता हिँडेको भनेर सोध्यो भने देख्यो न शुद्ध भनेर हिँड्छ। मर्नु लागेको बाहुन आयो भने अगाडि बाबु नमस्कार भन्छ। भनेपछि कतिको चाहिँ नि हामी एक खालको चाहिँ मानस पतनमा अड्डिएका छौँ, त्यो अन्त्य गर्नुपर्छ। जुन किसिमको स्कुल स्कुलमा लक्ष्मीको के अरे सरी सरस्वतीको मन्दिरहरू बनाइएको छ, सरस्वती भनेको कस्तो मान्छे हो उहाँहरूले नै लेख्नु भएको छ त्यो।